जेनजीसँग राष्ट्रपति सहित प्रधानमन्त्रीले गर्ने वार्ता आज नहुने, समुदायको अग्रसरता बिना विपद न्यूनीकरण सम्भव छैन, गृहमन्त्री अर्याल। प्रधानमन्त्रीले सोधिन माघ 11 को राष्ट्रिय सभा निर्वाचनमा जेनजीको प्रतिनिधित्व कसरी गराउने, मन्त्री कुलमान घिसिङ र कोरियाली राजदूत बीच भेटवार्ता। टाँसी लाजुम भन्छिन् मेरो थर पौडेल थापा वा भट्टराई भएको भए प्रश्न उठ्दैनथ्यो। नेविसंघले भन्यो ओली लेखक र बालेनलाई तत्काल अनुसन्धानको दायरामा ल्याऊ। माओवादीमा जेन रेड जेड टास्क फोर्स गठन। एमाले लियो प्रतिनिधि सभा पुनर्स्थापनाको पक्ष, रिट पर्यो भने के गर्ला सर्वोच्च अदालतले। भेप मार्फत सुन तस्करी प्रकरणमा महरा विरुद्ध मुद्दा दर्ता हुँदै एकीकृत समाजवादीले बोलायो केन्द्रीय कमिटी बैठक। माओ पार्टीलाई नेविसंघको सुझाव, चुनाव अघि नियमित महाधिवेशन गरौं। एमाले निकट किसान महासंघले सरकार विरुद्ध 3 कुनेमा प्रदर्शन गर्ने। संस्थापन पक्षको दबावपछि 6 जनाले मात्र फिर्ता लिए हस्ताक्षर, 51% प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशन प्रस्ताव दर्ता हुँदै। त्रिभुवन विमानस्थलबाट गाजासहित 3 भारतीय पक्राउ। सुनचाँदी व्यवसायीको घरमा छापा। सुनको मूल्य अर्को कीर्तिमान, तोलाको 2,40,000 भन्दा बढी। नेप्सेमा 44 अङ्कको सुधार, कारोबार रकम भने घट्यो। अस्ट्रेलियामा गरिबी बढ्यो, 37 लाख जनता प्रभावित। हमासले रिहा गर्यो 20 जना बन्धक। इजरायली बन्धकहरूको दोस्रो समूह लिन रेडक्रसका अधिकारीहरू गाजा पुगे। र आजका लागि अन्तिम समाचार, प्यालेस्टाइनी राष्ट्रपति गाजाको शान्ति सम्मेलनमा उपस्थित। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुजार घोडे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। सोमबार जेनजीसँग हुने भनिएको राष्ट्रपति सहित प्रधानमन्त्री मन्त्रीहरूको वार्ता नहुने भएको छ। राष्ट्रपति कार्यालयको फोन कुरेका जेनजी प्रतिनिधिहरूले अहिलेसम्म कुनै खबर नआएको बताएका छन्। आज बस्ने भनिएको थियो तर अहिलेसम्म केही खबर आएको छैन। फोन आयो भने जान्छौं, एक जेनजी अगुवाले भने। उता राष्ट्रपति कार्यालयले भने राष्ट्रपति अस्वस्थ भएपछि सोमबार बैठक नबोलाइएको बताएको छ। अस्ति राष्ट्रपति बिरामी हुनुभयो, त्यसपछि सोमबार बस्ने भन्यो राष्ट्रपतिको सचिवालय स्रोतले भन्यो, तर डाक्टरले केही दिन आराम गर्नु भन्नुभएको छ, त्यसैले अब 1-2 दिनपछि छलफलको लागि बोलाउँछौ। गृहमन्त्री ओमप्रकाश अर्यालले समुदायको अग्रसरता बिना विपद न्यूनीकरण सम्भव नहुने भएकाले सबैको समन्वय, सहकार्य र सहभागिता आवश्यक पर्ने बताएका छन्। विपद जोखिम न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवस 2025 का अवसरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज अन्तर्राष्ट्रिय एकीकृत प्रगति विकास केन्द्र इसिमोड खुमलटारमा आयोजना गरेको विपद जोखिम न्यूनीकरण सम्बन्धी चौथो राष्ट्रिय सम्मेलनमा उनले सरकार सबैको समन्वय, सहकार्य र सहभागितामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका कार्य सम्पादन गर्नुपर्नेमा जोड दिए। गृहमन्त्री अर्यालले भने नेपाल विपद संवेदनशील क्षेत्रमा रहेको छ। भौगोलिक रूपमा सुन्दरका साथै त्यतिकै विपदको उच्च जोखिममा पनि छ। हालै भएको विपदका कारण नेपालले ठूलो क्षति बेहोर्नु परेको छ। यसका कारण विकासको गति समेत अवरुद्ध हुँदै आएको तथ्य हामी सामु छ। विगतका ठूला भूकम्प र बाढी पहिरोले हामीलाई विपद जोखिम न्यूनीकरणका लागि व्यवस्थाको महत्वको आवश्यकता महसुस गराउँदै आएको छ। सरकारले विपद जोखिम न्यूनीकरणलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। गृहमन्त्री अर्यालले विपदलाई प्रकृतिको मात्र नभई सामाजिक, संरचनागत एवं नीतिगत कमजोरीसँग पनि तुलना गर्नुपर्ने बताए। उनले केन्द्रदेखि स्थानीय तहसम्म विपद व्यवस्थापनका लागि थुप्रै संयन्त्र क्रियाशील छन्, ती सबै निकाय जिम्मेवार हुनुपर्छ भने। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी निर्देशक दिनेश भट्टले विपद व्यवस्थापनका क्षेत्रमा सरकारले गर्ने कामलाई प्रभावकारी र विश्वसनीय आवश्यकता रहेको बताए। उनले पछिल्लो समय प्राकृतिक विपद बढ्दै गएकोले त्यसलाई रोक्नका लागि विकास निर्माणका कार्यलाई विपद व्यवस्थापनका अवधारणालाई ध्यान दिएर अगाडि बढाउनु पर्नेमा जोड दिए। नेपालका लागि अस्ट्रेलियाका राजदूत लिन जोन्टनले विपद सम्बन्धी पूर्व सूचना समुदायमा आधारित समाधानका लागि असल अभ्यासको आदान प्रदान, लैङ्गिक मैत्री समाधानका लागि यो सम्मेलन प्रभावकारी हुने विश्वास व्यक्त गरे। इसिमोडका महानिर्देशक डाक्टर पेमा ग्याल्मोले यस सम्मेलनमा विपद जोखिम व्यवस्थापनका सन्दर्भमा महत्वपूर्ण प्रविधिको उपयोगका लागि चेतना अभिवृद्धि, स्रोतको व्यवस्थापन साथै परिचालनका विषयमा जानकारी र विपद पूर्व तयारीका बारेमा अर्थपूर्ण सन्देश प्रवाह गर्नुपर्ने समेत बताएका छन्। रोशन कुमारी श्रेष्ठले विपद जोखिम न्यूनीकरण सम्बन्धी चौथो राष्ट्रिय सम्मेलनले मानवीय, भौतिक र आर्थिक क्षति न्यूनीकरणका लागि विपद जोखिमको आकलन र जोखिम न्यूनीकरणमा ज्ञान, सिप र दक्षता अभिवृद्धिमा सहयोग पुर्याउने विश्वास व्यक्त गरे। सम्मेलनले नीति निर्माता, अभ्यासकर्ता, विकास साझेदार, शिक्षाविद, नागरिक समाज, निजी क्षेत्रका प्रतिनिधिहरू र सामुदायिक नेताहरूका लागि अनुभवहरू साझा गर्न, नवीन अभ्यासहरू र नेपाल बाहिरका विपद जोखिम व्यवस्थापनबाट सिकेका पाठहरू साझा गर्न नेपालको प्रमुख प्लेटफर्मका रूपमा काम गर्ने जानकारी गराइएको छ। आजदेखि सुरु भएको सम्मेलन भोलिसम्म चल्नेछ।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभा निर्वाचनबारे चासो देखाएकी छन्। उनले निर्वाचन आयोगका आयुक्त र राष्ट्रिय सभाको अध्यक्षसँगको छुट्टा छुट्टै भेटमा निर्वाचनबारे चासो देखाएकी हुन्। प्रधानमन्त्रीले राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व कसरी हुन सक्छ भन्ने चासो व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बताएका छन्, मैले राजनीतिक सहमतिका आधारमा अघि बढ्न सम्भव हुने कुरा बताएको छु। निर्वाचन आयोगले माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन गर्ने गरी आन्तरिक तयारी गरिरहेको छ। माघ दोस्रो साताभित्र राष्ट्रिय सभाको निर्वाचन गराइसक्नु पर्नेछ। निर्वाचन आयोगसँगको छलफलमा भने प्रधानमन्त्री कार्कीले निर्वाचनको तयारी र सुरक्षाबारे चासो व्यक्त गरेकी थिइन्। आउँदो फागुन 20 गते राष्ट्रिय सभाको एक तिहाई पद रिक्त हुँदैछ। राष्ट्रिय सभाका सदस्यको पदावधि 6 वर्षको हुने संवैधानिक व्यवस्था छ। साथै प्रत्येक 2 वर्षमा एक तिहाई सदस्य रिक्त हुन्छन्। राष्ट्रिय सभाका अध्यक्ष दाहालको पनि आउँदो फागुनबाट कार्यकाल सकिन्छ। प्रधानमन्त्रीले राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व खोजे पनि अहिलेकै अवस्थामा त्यो सम्भव देखिँदैन। नेपालको संविधानमा राष्ट्रिय सभाको सदस्य बन्ने व्यक्तिको उमेर 35 वर्ष नाकेको हुनुपर्ने व्यवस्था छ, जबकि जेनजी उमेर समूह भएका व्यक्तिको उमेर 28 वर्ष हुन्छ। त्यसैले जेनजीको प्रतिनिधित्वका लागि संविधान संशोधन गर्नु आवश्यक हुन्छ। जेनजीको प्रतिनिधित्व नभएर समर्थन प्राप्त व्यक्ति मात्रै लैजान पनि सरकारले चाहेको जस्तो सहज छैन, किनभने राष्ट्रिय सभाको सदस्य पदका लागि प्रदेश सभाका सांसद र स्थानीय तहका प्रमुख उपप्रमुखले मतदान गर्छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङ र नेपालका लागि कोरियाका राजदूत पार्क ताइयोङ बीच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबारस्थित ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा भएको भेटमा राजदूत पार्कले मन्त्री घिसिङलाई कोरियाका तर्फबाट बधाई दिनुका साथै सफल कार्यकालको शुभकामना व्यक्त गरे। नेपाल र कोरियाबीच आर्थिक सहायतामा लामो समयदेखि सहकार्य हुँदै आएको उल्लेख गर्दै राजदूतसँगको भेटमा मन्त्री घिसिङले नेपालको ऊर्जा सन्तुलन, विद्युत निर्यातका लागि ठूला जलाशययुक्त जलविद्युत आवश्यक रहेकाले 500 मेगावाट भन्दा ठूला त्यस्ता आयोजनामा सरकार तहबाट साझेदारीमा या कोरियन निजी कम्पनीको लगानीमा कोरियामा सफल रहेको एवं नेपालमा प्रचुर सम्भावना रहेको हरित हाइड्रोजनको उत्पादनलाई नमुना परियोजनाको रूपमा विकास गरी यसबाट मलखाद उत्पादन र सार्वजनिक यातायात सञ्चालनका लागि आवश्यक सहयोग गर्न आग्रह गरे। रोजगार अनुमति प्रणाली अन्तर्गत कोरिया जाने नेपाली श्रमिकको कोटा बढाउन एवं कोरिया जानु पूर्व सिप विकास तालिम र फर्किएपछि त्यहाँ हासिल सिपलाई स्वदेशमा प्रयोग गरी उद्यमशीलता मार्फत रोजगारी सिर्जनाका लागि सहयोग गर्न उनले आग्रह गरे। उनले तरुण नदी करिडोर र पूर्व पश्चिम प्रसारण लाइनलाई जोड्ने इनरुवा अनारमनी 400 केबी प्रसारण लाइनमा कोरियन आयात निर्यात एक्जिम बैंक मार्फत प्राप्त हुने सहायतालाई छिटो टुङ्ग्याउन रेलमार्ग निर्माण, सञ्चालन र मर्मतको क्षमता विस्तार लगायतमा आवश्यक सहयोग गर्न आग्रह गरे। भेटमा कोरियन सरकारी कम्पनीको मुख्य लगानीमा रसुवामा निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाको प्रगतिका विषयमा राजदूत पार्कले मन्त्री घिसिङलाई जानकारी गराएका थिए। कोरियाले नेपालको ऊर्जा क्षेत्रको विकासमा उल्लेख्य सहयोग गरेको कोरियाली कम्पनीलाई आकर्षित गर्न निजी क्षेत्रमा ऊर्जा उत्पादकहरूसँगको सहकार्यमा नेपालमा सेमिनार गर्न लागि जानकारी गराउनुका साथै राजदूत पार्कले प्रसारण लाइन निर्माणमा सहायता उपलब्ध गराउन अर्थ मन्त्रालयसँग छलफल भइरहेको उल्लेख गरे। टासी लजमले आफू जनजाति भएकै कारण नागरिकता र पहिचानमा प्रश्न उठाइएको बताएकी छन्। उनले जेनजी आन्दोलनमा हिमाली र जनजाति युवाको नेतृत्व गर्दै सीमान्तकृत समुदायको आवाज उठाउँदै आएकी छिन्। मन्त्री बन्ने चर्चा र विवादबारे उनले आफ्नो नाम कहिल्यै प्रमोट नगरेको र आन्दोलनभित्र विविधता तथा विभाजन रहेको उल्लेख गरेकी छन्। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघका अध्यक्ष दुजाङ शेर्पाले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मेवारी ओली र लेखकले पनि लिनुपर्ने भएकाले उनीहरूमाथि अनुसन्धान गरी दोषी देखिए कारवाही गर्न सरकारसँग माग गरेका हुन्। तर त्यो छानबिनको दायरामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह पनि आउनुपर्छ। उनले सिंहदरबार जलाइदिनुपर्छ भनेर युवाहरूको माइन्डसेट गर्नुभएको थियो। उहाँले सेप्टेम्बर 8 को आन्दोलनको आह्वान गर्नुभएको थियो, जसले यो आन्दोलनको लिडर भनिरहनु भएको छ। उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ भने नेपाल विद्यार्थी संघको ठम्माइ हो, उनले भने। नेवी संघले भोलिदेखि जेनजी आन्दोलनमा भएका आगजनी, तोडफोड र लुटपाटमा संलग्नमाथि कारवाही गर्न सरकारसँग माग गर्दै प्रदर्शनमा उत्रिने चेतावनी समेत दिएको छ। नेकपा माओवादी केन्द्रमा जेन रेड जेड टास्क फोर्स गठन भएको छ। माओवादी केन्द्र निकट जेनजीहरूको समूहले गठन गरेको टास्क फोर्सको नेतृत्व अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य स्मृति तिमिल सिन्हाले गरेकी छन्। वर्षौंसम्म नेतृत्वमा बसेर पार्टी नै कब्जा गर्न खोज्नेहरूबाट जोगाउन आफूहरूले अभियान चलाएको उनको दावी छ। माओवादीभित्र व्यक्तिवादी प्रवृत्ति चरम उत्कर्षमा रहेको निष्कर्षसहित टास्क फोर्स गठन गरेको बताउँदै उनले अहिलेसम्म 40 जिल्लामा टास्क फोर्सको संयोजक तोकिसकिएको जानकारी दिइन्। बाँके जिल्लामा पनि चाँडै फोर्स गठन हुने उनको भनाइ छ। तिमिल सिन्हाका अनुसार टास्क फोर्क माओवादीबाट 17,000 मारिएको भन्ने भ्रमको अन्त्य गर्ने, गाउँ गाउँमा रेड टास्क पोस्ट बनाउने, पार्टीलाई पुनर्संरचना लैजाने काममा केन्द्रित हुने, अब एक कार्यकाल अध्यक्ष पुष्पकमल दाहालकै नेतृत्वमा पार्टी सञ्चालन गर्ने र त्यसपछि शीर्ष नेतृत्वलाई विदा गर्ने उनको भनाइ छ। नेकपा एमाले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार असंवैधानिक र अलोकतान्त्रिक बाटोबाट बनेको भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको पक्ष लिने निर्णय गरेको छ। साथै कार्की नेतृत्वको सरकार दलहरूलाई निषेध गर्न उद्धत रहेको भन्दै एमाले निर्वाचनमा भाग लिनुको सट्टा देशव्यापी रूपमा आन्दोलन गर्ने निष्कर्षमा पुगेको छ। भदौ 23 र 24 गते जेनजी पुस्ताले भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल बन्द खोल्न माग गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा सरकार थियो। भदौ 23 गते काठमाडौँमै 17 जनाको मृत्यु र 24 गते सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म र नेताहरूका घरमा पनि आगजनी हुन थालेपछि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले कामचलाउ प्रधानमन्त्री ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत दलका शीर्ष नेता र जेनजी पुस्ताका प्रतिनिधिसँग परामर्श गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेका थिए। राष्ट्रपति पौडेलले संविधानको धारा 61 को धारा 4 अनुसार कामचलाउ प्रधानमन्त्री ओलीकै सिफारिसमा कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्। एमाले सचिवालयका कतिपय सदस्यहरूले सरकारले फागुन 21 का लागि घोषणा गरेको चुनाव सम्भव नभएमा पार्टीले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्ष लिने निर्णय गर्नुपर्ने सुझाएका थिए। तर ओलीले चुनावको कुरा नगरिकन प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा पार्टी उभिने र देशव्यापी आन्दोलन गर्ने निर्णय गराए। प्रतिनिधि सभा पुनर्स्थापना हुने एउटा बाटो सर्वोच्च अदालतको फैसलाले हो। ओलीले प्रधानमन्त्रीका रूपमा विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्स्थापना गरेको थियो। सबै राजनीतिक दलको समर्थनमा राष्ट्रपतिले नियुक्त गरेका चुनावी प्रधानमन्त्रीलाई भने सर्वोच्च अदालतले हटाएर संसद पुनर्स्थापना गर्छ वा गर्दैन भन्ने प्रश्न छ। विगतको नजिर भने एमालेको अपेक्षा विपरीत छ। यसअघि 2069 सालमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा बनेको नजिर छ। उनी नेतृत्वको चुनावी सरकारका विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा परेको थियो। प्रधान न्यायाधीशबाट राजीनामा नदिई खिलराज रेग्मी मन्त्री परिषद अध्यक्ष हुन गएका थिए। 2069 चैत्र 1 गते रेग्मी मन्त्री परिषद अध्यक्ष नियुक्त हुँदा न्यायपालिका र कार्यपालिका दुवैको प्रमुख पदमा उनी थिए। पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेको पृष्ठभूमिमा दोस्रो संविधान सभा चुनाव गराउन रेग्मी नेतृत्वमा सरकार बनेको थियो। बाबुराम भट्टराई नेतृत्वको सरकार ढलेपछि नयाँ राजनीतिक परिस्थितिमा दलहरूले बहालवाला प्रधान न्यायाधीश रेग्मीलाई मन्त्री परिषद अध्यक्ष बनाएका थिए। प्रधान न्यायाधीश रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने राजनैतिक पार्टीहरूको निर्णय अन्तरिम आदेशबाट बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको थियो। खिलराज रेग्मी करिब 11 महिना सरकारमा रहे। ती 11 महिनामा सर्वोच्चले उनी विरुद्ध परेको रिटमा सुनवाई पनि गरेन। रेग्मी विरुद्धको रिट सर्वोच्चले 4 वर्ष त्यसै राख्यो। उनी सरकारबाट बाहिरिएपछि 2072 चैत 15 गते सर्वोच्चले रिटको औचित्य सकिएकाले अन्तरिम आदेश दिइरहनु परेन भनेर फैसला गरेको थियो। रेग्मीले चुनाव गराएर सत्ता हस्तान्तरण गरेपछि मात्रै सर्वोच्चले यो रिटमा फैसला गरेको थियो। सरकारबाट रेग्मी बाहिरिएपछि सर्वोच्चले रिटको औचित्य सकिएकाले अन्तरिम आदेश दिइरहनु परेन भनेको हो। सर्वोच्चले त्यसैबेला रेग्मीलाई सरकार चलाउँदाको समयमा आफूलाई प्रधान न्यायाधीशका रूपमा नचिनाउनु भन्ने आदेश बाहेक उनी सरकारमा रहन्जेल अरू केही आदेश वा फैसला दिएको थिएन। खिलराज मन्त्री परिषद अध्यक्ष हुँदा शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भन्दै आलोचना पनि भएको थियो। त्यसबेला प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, वरिष्ठ न्यायाधीश सुशीला कार्कीले अन्तरिम संविधानको मर्म विपरीत रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाइएको राय समेत दिएका थिए। तत्कालीन राष्ट्रपति रामवरण यादवले खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष नियुक्ति गर्दा विरोध भएको थियो। शक्ति पृथकीकरणका सिद्धान्त विपरीत र अन्तरिम संविधान 2063 को धेरै धारामा संशोधन हुने गरी रेग्मीलाई राष्ट्रपति यादवले बाधा अट्काउ फुकाउ आदेश जारी गरी मन्त्री परिषद अध्यक्ष नियुक्ति गरेका थिए। यसपालि प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा अहिलेसम्म रिट परेको छैन। एमाले पार्टी कुनै नेता वा स्वतन्त्र व्यक्तिले रिट लिएर गयो भने सर्वोच्चले त्यस्तो मुद्दा लिन्छ वा लिन्न, यो भने कहिलेसम्ममा फैसला गर्छ वा गर्दैन भन्ने चासोको विषय हो। वेब मार्फत 9 किलो सुन तस्करी गरिएको प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता हुँदैछ। सोमबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा दर्ता गर्न अदालतमा पठाएको छ। अहिले दर्ता हुने क्रममा रहेको सरकारी वकिल प्रमुख रामहरि शर्मा काफ्लेले जानकारी दिए। अभियोग हामीले पठाइसक्यौं, अहिले अदालतमा दर्ताको प्रक्रिया भइरहेको होला, उनले भने। महरा विरुद्ध भन्सार ऐन सम्बन्धी कसुर र संगठित अपराध कसुर दर्ता हुन लागेको हो। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले पनि अभियोग आएको र दर्ता हुने क्रममा रहेको जानकारी दिए। यसअघि महरालाई 2080 चैतमा पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। 2069 सालमा विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करीमा महरा संलग्न रहेको आरोप छ। उनले उक्त सुन छुटाउन पटक पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका अधिकारीहरूलाई दबाब दिएको अभियोग छ। तर उनको बयान कागज गरी पनि यसअघि प्रतिवादी बनाइएको थिएन। सीआईबीले आइतबार महरालाई पक्राउ गरेको थियो। पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाएको हो। सोमबार भने अदालतमा मुद्दा दर्ता प्रक्रिया नै अघि बढाएको हो। 2079 पुस 10 गते फ्लाइ दुबईबाट आएका चिनिया नागरिक ली हानसङले लगेजमा ठूलो संख्यामा भेप विद्युतीय चुरोट भेटियो। एक्सरे गर्दा भेप देखिएपछि भन्सारका कर्मचारीले व्यापक मालवस्तु हुन सक्ने र राजस्व असुल गर्नुपर्ने भनेर रोकेका थिए। चिनिया नागरिकको लगेजमा 73 बट्टामा 730 गोटा भेप थिए। ठूलो परिणाममा भेप ल्याएको देखेपछि प्रमुख भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठले कर्मचारीलाई जफत गर्न आदेश दिएका थिए। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटी बैठक बोलाएको छ। माओवादी केन्द्र लगायत वामपन्थी कम्युनिस्ट र समाजवादी पार्टीसँग एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउन केन्द्रीय कमिटी बैठक बोलाएको हो। असोज 24 देखि 26 गतेसम्म बसेको केन्द्रीय कमिटी बैठकले बोलाएको प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिए। पार्टी स्थायी कमिटिको बैठक यही असोज 29 गते र केन्द्रीय कमिटिको भर्चुअल बैठक यही असोज 30 गते गर्ने निर्णय भएको उनले जानकारी दिए। असोज 24 देखि 26 गतेसम्म बसेको सचिवालय बैठकले माओवादी केन्द्र लगायतसँग रहेको वार्ता प्रक्रियालाई निष्कर्षमा पुर्याउने निर्णय गरेको छ। वामपन्थी कम्युनिस्ट र समाजवादी पार्टीहरूसँग चलिरहेको एकता सम्बन्धी वार्ता प्रक्रियालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन दशौं बैठकबाट गठित वार्ता समितिलाई जिम्मेवारी दिने निर्णय भएको छ। प्रवक्ता प्रकाश ज्वालाले भने बैठकले प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुट्न निर्णय गरेको छ। नेपाली कांग्रेसको भातृ संस्था नेवी संघले पार्टीको 15औं महाधिवेशन चुनाव अघि नै गर्न पार्टीको ध्यानाकर्षण गराएको छ। नेवी संघले जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार र व्यथिति विरुद्धको आवाजलाई संस्थागत अभियानका रूपमा अघि बढाउने निर्णय गरेको छ। नेवी संघले पार्टीका सबै तहका पदाधिकारीहरूले प्रत्येक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्ने नीति बनाउन माग समेत गरेको छ। भूमि समस्या समाधान आयोगले खारेज गर्ने निर्णय फिर्ताको माग गर्दै नेकपा एमाले निकट अखिल नेपाल किसान महासंघले विरोध प्रदर्शन गर्ने भएको छ। अखिल नेपाल किसान महासंघ र भूमि अधिकार तथा श्रमिक संगठनले भोलि मंगलबार काठमाडौँको तीन कुनेमा विरोध प्रदर्शन तथा कोणसभा गर्न लागेको हो। आयोग खारेज गरेर सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीमाथि अन्याय गरेको किसान महासंघले जनाएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको थियो। भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम अघिल्लो सरकारले गठन गरेका आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेपछि राजनीतिक पार्टीहरूले विरोध जनाएका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन माग गर्दै महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाउने भएका छन्। 51% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित कारण खुलाएर विशेष महाधिवेशन माग गर्न कभर लेटर पनि तयार भइसकेको छ। सकेसम्म आज र ढिलोमा भोलिसम्म महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर बुझाउने तयारीमा महाधिवेशन प्रतिनिधि छन्। भोलि दिउँसो 1 बजे केन्द्रीय कार्य समिति बैठक बस्दैछ। उक्त बैठक अघि विशेष महाधिवेशन माग गर्ने प्रयोजनका लागि 51% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाउन लागि हो। नेता प्रतिमा गौतमले 51% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित विशेष महाधिवेशन माग गर्न हस्ताक्षर बुझाउन लागि जानकारी दिए। महामन्त्री गगन थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले नियमित वा विशेष महाधिवेशन प्रस्ताव राख्दै आएका छन्। मंगिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने उनीहरूको भनाइ छ भने सभापति देउवा पक्षले मंगिरमा नियमित वा विशेष महाधिवेशनमा जान नसक्ने अडान राखिरहेका छन्। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार क्षेत्रबाट अवैध लागु औषध गाँजासहित 3 भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 50 वर्षीय सलिम इब्राहिम अन्सारी, 24 वर्षीय रेहान मोहम्मद अजाज शेख तथा 32 वर्षीय जैनब बसिर रहेको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिए। एयर एसियाको उडानद्वारा बैंककबाट काठमाडौँ आएका उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय र भन्सार कार्यालयबाट खटिएको संयुक्त टोलीले जाँच गर्ने क्रममा करिब 11 किलो 275 ग्राम गाँजा फेला पारी पक्राउ गरेको हो। उनले भने पक्राउ परेकाहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि लागु औषध नियन्त्रण ब्युरो पठाइएको प्रवक्ता घिमिरेले जानकारी दिए। राजस्व अनुसन्धान कार्यालय पथलैयाको टोलीले वीरगंजको एक सुनचाँदी व्यवसायीको घरमा सोमबार दिउँसो छापा मारेको छ। वीरगंजको माइस्थान चोक नजिकै रहेको सुनचाँदी व्यवसायी सन्तोष साराफाको घरमा छापा मारिएको राजस्व अनुसन्धान कार्यालय स्रोतले बताएको छ। साराफाको घरमा अनुसन्धान कार्यालय पथलैयाबाट आएको अनुसन्धान अधिकृत विकास मिश्रको नेतृत्वको टोलीले छापा मारेर चेकजाँच गरिरहँदा त्यसको विरोध समेत गरिएको छ। घर बाहिर जम्मा भएका स्थानीयहरूले राजस्व अनुसन्धान कार्यालयले सुरक्षाकर्मी परिचालन गरेर घरमा छापा मारेर व्यवसायीहरूलाई आतंकित बनाएको आरोप लगाउँदै विरोध प्रदर्शन गरिरहेका छन्। राजस्व अनुसन्धान कार्यालय पथलैयाले घरमा भन्सार छली गरेर सुन ल्याएको सूचनाको आधारमा घरको चेक जाँच गरिएको बताएको छ। दर्शक महानुभाव, नेपाली बजारमा सुनको मूल्यमा फेरि नयाँ रेकर्ड कायम भएको छ। सोमबार असोज 27 गते सुनको मूल्य तोलामा 2400 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस दिन छापावाल सुनको मूल्य तोलाको 2,40,400 रुपियाँ कायम भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। आइतबार असोज 26 गते छापावाल सुन प्रति तोला 2,38,000 रुपियाँमा किनबेच भएको थियो। चाँदीको मूल्यमा पनि नयाँ रेकर्ड कायम भएको छ। चाँदीको मूल्य तोलामा 95 रुपियाँले बढेको छ। चाँदी प्रति तोला 3220 रुपियाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। आइतबार चाँदी प्रति तोला 3215 रुपियाँमा कारोबार भएको थियो।
साताको दोस्रो कारोबारको दिन सोमबार शेयर बजार परिसूचक नेप्से 44 अङ्कभन्दा बढी बढेको छ। सोमबार गिरावट आएको बजारमा आज भने दोहोरो अङ्कको सुधार देखिएको छ। सोमबार नेप्से परिसूचक 44.25 अङ्कले बढेर 2547.60 बिन्दुमा पुगेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 5.14 अङ्क, फ्लोइट इन्डेक्स 2.65 अङ्क र सेन्सिटिभ फ्लोइट इन्डेक्स 1.97 अङ्कले बढेको छ। नेप्से परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। अघिल्लो दिन 6 अर्ब 70 करोड रुपियाँको सेयर खरिद बिक्री भएकोमा आज 330 कम्पनीको 48,836 पटकको कारोबारमा जम्मा 4 अर्ब 97 करोड 54 लाख 8 हजार रुपियाँ बराबरको 99 लाख 4 हजार किता सेयर किनबेच भएको छ। आज तीनवटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नेपाल माइक्रो इन्सुरेन्स, नेपाल पुनर्बिमा कम्पनी र क्रेफ्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयर मूल्यमा 10% बढेको हो। यसैगरी इमर्जिङ नेपाल र एनआरएनए इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको सेयर मूल्य करिब करिब 10% वृद्धि भएको छ। सबैभन्दा बढी गुमाउनेमा कर्पोरेट डेभलपमेन्ट बैंक रहेको छ, जसको सेयर मूल्य 5.26% घटेको छ। अस्ट्रेलियामा गरिबीमा जीवनयापन गर्ने जनसंख्या सन् 2024-25 आर्थिक वर्ष 37 लाख पुगेको छ, जुन देशको कुल जनसंख्याको 14.2% हो। अस्ट्रेलियन सामाजिक सेवा परिषद ACOS र न्यू साउथ वेल्स विश्वविद्यालयले तयार पारेको अस्ट्रेलियामा गरिबी सन् 2025 सारांश प्रतिवेदन अनुसार अघिल्लो तथ्याङ्क सन् 2021-23 मा गरिबी दर 12.4% थियो, जुन अब उल्लेखनीय रूपमा बढेर 14.2% पुगेको छ। न्यू साउथ वेल्स विश्वविद्यालयकी वरिष्ठ अनुसन्धानकर्ता युवेस्ती नायडूका अनुसार पछिल्ला 2 वर्षमा घरभाडामा अत्यधिक वृद्धि भएकोले खास गरी न्यून आम्दानी भएका व्यक्तिको जीवनमा गम्भीर असर परेको छ। प्रतिवेदन अनुसार 2021 अगस्तदेखि 2023 अगस्तसम्मको अवधिमा ब्रिस्बेनमा घरभाडा 41%, सिडनीमा 40% र मेलबर्नमा 34%ले बढेको छ। बालबालिकाको अवस्था पनि चिन्ताजनक रहेको प्रतिवेदनमा उल्लेख छ। सन् 2023 र 24मा अस्ट्रेलियामा प्रत्येक 6 बालबालिका मध्ये एकजना गरिबीको चपेटामा छन्, जसको जनसंख्या 7,57,000 पुग्छ। हमासले 2023 अक्टोबर 7 मा अपहरण गरेका 20 जना बन्धकलाई सोमबार रेडक्रस मार्फत इजरायली सेनाको जिम्मा लगाएको छ। हमासले बन्धक रिहा गरेपछि इजरायलले 250 जना प्यालेस्टाइनी कैदी र 1700 भन्दा बढी बन्दी रिहा गर्ने सहमति भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली संसदलाई सम्बोधन गर्ने र बन्धकका परिवारलाई भेट्ने कार्यक्रम रहेको छ। इजरायली बन्धकहरूको अर्को समूहलाई फिर्ता ल्याउन रेडक्रसका अधिकारीहरू गाजाको खान युनिसमा पुगेका छन्। यसअघि इजरायली सेनाले रेडक्रसका अधिकारीहरू बन्धकहरूको दोस्रो समूहलाई फिर्ता ल्याउन दक्षिणी गाजातर्फ प्रस्थान गरेको बताएको थियो। हमासले सोमबार बिहान 7 इजरायली बन्धकहरूको पहिलो समूहलाई रिहा गरेको छ। साथै 7 जनाले इजरायली सीमा पार गरिसकेका छन्। सबै बन्धकहरूलाई दक्षिणी इजरायलमा स्वागत गरिनेछ। उनीहरूलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र उनकी श्रीमती सारा नेतन्याहुको पत्र भएको किट साथै ल्यापटप, मोबाइल फोन, ट्याब्लेट र लुगा पनि दिइनेछ। आजका लागि अन्तिम समाचार। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बास सोमबार इजिप्टको रातो सागर किनार स्थित शार्म एल शेख सहरमा हुने गाजा शान्ति सम्मेलनमा सहभागी हुने भएका छन्। अल अरेबियाका अनुसार उक्त सम्मेलनमा इजरायल र हमास बीचको युद्ध अन्त्य गर्ने सम्झौता औपचारिक रूपमा अन्तिम चरणमा पुर्याइनेछ। इजिप्टको राष्ट्रपतिको कार्यालयले जनाएको अनुसार बैठकको सह अध्यक्षता इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्नेछन्। सम्मेलनमा 20 भन्दा बढी देशका शीर्ष नेताको सहभागिता रहनेछ। यसअघि शुक्रबारदेखि लागू भएको युद्धविराम सम्झौता इजिप्ट, कटार, टर्की र संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा 3 दिनसम्म शार्म एल शेखमा चलेको वार्तापछि सम्पन्न भएको हो। तर इजरायली प्रधानमन्त्रीको कार्यालयले आफ्ना प्रतिनिधिहरू सम्मेलनमा नपठाउने निर्णय गरेको छ। यस्तै इरानी विदेश मन्त्री सैद अब्बास अरागिचीले सोमबार इजिप्टको निमन्त्रणाको लागि धन्यवाद दिँदै पनि इरान उक्त सम्मेलनमा सहभागी नहुने बताएका छन्। उनले भने इरान कूटनीतिक उपाय मार्फत विवाद समाधान गर्न समर्थन गर्दछ, तर ती देशहरूसँग छलफल गर्न सक्दैन जसले इरानी जनतामाथि आक्रमण र प्रतिबन्ध लगाइरहेका छन्। इजरायल र हमास बीचको यो युद्धविराम सम्झौता गाजामा 2 वर्षभन्दा बढी समयदेखि चलिरहेको विनाशकारी युद्ध अन्त्यतर्फको पहिलो ठूलो कदमको रूपमा हेरिएको छ। योजनाको पहिलो चरणमा गाजा सिटी, राफा, खान युनिस र उत्तर गाजाबाट इजरायली सेनाको फिर्ती, 5वटा सहायता नाकाको पुनः खोलाइ र बन्दी आदान प्रदान समावेश गरिएको छ। गाजाको स्वास्थ्य निकायका अनुसार इजरायली सैन्य कारबाहीका लागि हालसम्म 67,000 बढी मानिसको मृत्यु भइसकेको छ। सो क्षेत्रमा भीषण क्षति तथा भोकमरी फैलिएर मानवीय संकट उत्पन्न भएको छ। शार्म एल शेख सम्मेलनको युद्ध पश्चात पुनर्निर्माण, मानवीय सहायता र दीर्घकालीन राजनैतिक समाधानका लागि रूपरेखा तय गर्ने अपेक्षा गरिएको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।